आइहा हामी त बेहुली लिएर आएको हो।
त्रिवेणीमा स्विमिङ गरिसकेपछि हामी नुवाकोट पञ्चकन्या बेहुलाको घरतर्फ जाँदैछौँ हामीहरू। अब
हुट्टी ट्याङ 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 आकाश यस्तो कञ्चन हो। हाम्रो भरत खै ए त्यहाँ घामले टल्किएर पो रहेछ।
यहाँ छु म।
त्रिवेणी खोलाबाट हामी ठाडै उकालो जाँदैछौँ। यस्तो मनोरम दृश्य देखिएको छ, साह्रै रमाइलो भइरहेको छ। अब हामी बाटोमा बेहुलाको गाडी पनि भेटिन्छ होला सायद अलि माथि गएपछि। आहा, क्या सुन्दर छ हेर्नुहोस् त साथीहरू, यहाँबाट कति राम्रो दृश्यहरू देखिन्छ। यो नुवाकोट हामी घले भन्ज्याङनिर आइपुग्न लागेको छौँ हामीहरू।
हामी विशेष हेर्नलाई यहाँ रोकिसकेको छ। यस्तो डाँडामा यो काठमाडौँ दुप्चेश्वर गाडी आयो।
पारी हेर्नु पारी।
तिम्रो आँखाले कहाँ भ्याउँछ त नि? अनि यो सानो स्क्रिन छ। अनि
खै
यो डाँडामा रेस्ट लिँदैछौँ हामी, चट्ट लाएर होइन, कोही जान मानिराखेनन् यो।
होइन, सबैजना बसेर खाएर जाने हो।
के खाएर जाने हो?
उता बनाउँदै नि त, हान्दै तिमी छिटो हेर्नु।
अनि
यी अब मैले यसो विचार गर्दा विराज यी हाफ बोइल भएर छन् अहिले।
अहिले फुल भयो भने
अहिले एकछिन दाइ चाहिँ फुल बोइल भएपछि टेन्सन।
जस्तै रहेछौ तिमी बिहारीको
हिँडेको बिजुली बालेर
भएर
अट भएर
जे बोल्दैन नि एडिटेबल।
हामी हेरेको हेरे नुवाकोट हेरेको हेरे हेरेको हेरे नुवाकोट हेरेको हेरे हामी हेरेको हेरे नुवाकोट छेरेको छेरे
यो पारा घर
पारा
काप्रेली पारा यस्तै साथीहरू।
हामी साँच्चै कुन देश जाँदैछौँ?
हामी त अब त्यही फ्रान्स गइरहेछ।
अनि एयर अस्ट्रेलिया भनेपछि भयो नि।
यो राष्ट्रिय छ यो
फ्रान्स जाँदैछौँ अरे हामी, होइन गाइज, होइन?
फ्रान्स
अहिले यो प्लेन 8848 भन्दा माथि उडिरहेको छ।
उता देखाउनु पर्छ नि तपाईँ।
8848 उडिरहेको छ।
साथीहरू दुर्गेश थापाको गीत गाउँदै रमाइलो गर्दै हिँडिराखेका छन्। साह्रै रमाइलो भइरहेको छ। बाटो निकै उकालो छ तर राम्रो पिच भइसकेको रहेछ। ओहो, विद्यार्थीहरू पनि आउँदै रहेछन्, छुट्टी हुने बेला भयो होला नि त। अब केही समयमै घले भन्ज्याङ आइपुगिन्छ साथीहरू हो।
यो त के लेखा हेरौँ न। हामी हामसरा आएको होइन त? ए घ्याङसरा।
दुईटा बाटो छ रे तल जाने। होइन, किन जानु पर्यो? यो ठाउँ चाहिँ के हो र अहिले चाहिँ?
यो घले भन्ज्याङ घ्याङसरा भनेको त घ्याङसरा भने यहाँबाट माथि डाँडा माथि
बोर्ड छ, त्यस्तै बोर्ड छ, त्यहाँबाट माथि जाने।
ए
पर्दैन ए राजा, अब यतै लाउँ हामी।
यतै त हो त, आइपुगिसक्यो त ऊ।
उता अगाडि बसौँ।
यो घ्याङसरामा आइपुग्यो हामी, नुवाकोटको घ्याङसरामा। खै यहाँ पर्यटक छ, केलाई स्वागत गरिरहेको छ। अन्त के खान्छौ त?
म सिगारेट।
ए ल ल,
सिगरेट भनेको छ नि।
यहाँ पाउँछ ए यहाँ पाउँछ कि पाउँदैन होला।
भात र मासु के? सिगरेट
घले राजा पहिला बस्यो।
पहिला घले राजा बसेर रहेछ। अहिले चाहिँ नि अब घले गाउँ भनेपछि उसको नाम बसेर मात्रै हो, घले भनेको गाउँमा छैन,
एकजना पनि छैन।
छैन।
ल ए
त्यस्तो छ घले पहिला अहिले के गर्न थाल्यो भने घले भन्ने र तामाङ भन्ने एउटै हो भने प्रमाण गरेर जम्माले राखेको तामाङ।
ए
घले बाउ घले भए
छोरा चाहिँ तामाङ भयो,
तामाङ राखे। अनि बाउहरूले नि के गर्नु पन्जा उ भएर बाउहरूले नि तामाङ र घले एउटै हो भनेर निम्न ल्याएर अनि तामाङ कोर्समा हालेको छ नि त।
ए
ल ल ल दाइ जाउँ माथि गएर बस्ने माथि।
कहाँ कहाँ?
माथि घ्याङसरा।
घ्याङसरामा? हामी कहाँ पुग्ने रे? कहाँ पुग्ने रे? आरू खर्क।
कोही आरू जाने
होइन, सबै यो आरू खर्क नै जाने हो बा। जानु त हामी जन्ती आएको जन्ती हो क्या दिएको।
आउनु
अनि हामी चाहिँ घ्याङसरा नि घुम्यौँ भनेर
एउटालाई जाने, यो बिरामीले लगिदियो भए परमेश्वर। बिरामी छ यो
थापा थापा
थापा हो।
आउनु मेरो आडामा राखेर लिएर जानु। बालुवाटारको थापा। ल अहिले घ्याङसरा भनेको त हामी घ्याङसरा जाने बाटोमा बले भन्ज्याङमा रहेछौँ हामीहरू होइन। निकै रमाइलो छ, हावा चाहिँ चिसो रहेछ यहाँ, निकै आनन्द आइरहेको छ। सबै साथीहरू यहाँ गाडीमा बसिसके। हाम्रो यो बाजेलाई चाहिँ हाम्रो गाडीमा लिएर जाउँ भन्ने कुरा भइरहेको छ। ल आउनु, म त्यहाँ मिलाएर लिएर जाउँला। ल ल
माथितिर जाने भने पनि त्यहाँ तपाईँ छ नि त्यो चोकमा ओर्लिनु है। तपाईँहरू माथि।
हामी घ्याम्पे भन्ज्याङ जान लागेको होइन। घ्याम्पे कि अरे? ए घ्याङसरा जाँदैछौँ हामीहरू। हाम्रो घ्याङसराको बाजे हुनुहुन्छ होइन।
अलिकता झ्यामो जस्तो छ।
मिलमा सुत्ने भने त्यो धान कुट्न आयो भने त्यो पैसा दिने होइन है।
जो चाहिँ आउँछ कोटिदिने,
कोटिदिने, पठाइदिने, पैसा लिने, त्यसले बियर खाइदिने।
त्यसले बेर खाइदिने,
यार रातभरि चिलाउला।
त्यो गाउँभरिको सबैको धान कोटिदिनुपर्छ, बियर खाने पैसा आउँछ।
अस्ति भएर पुलो बनाउन धान बुढो ससुराली
आएको छ, म तलबाट चाहिँ आउँछु कि।
ए
उसले लास्ट रानी खेलेन। आयो आयो आयो। माथि माथि
ए
पारा
पारा पारा।
अब अझ गर्नु न के गरेर। हेलो आइज आऊ।
अलिकति गाडीलाई छोयो, हामी हिँड्दैछौँ। कारको जतिकै छ।
मिसिन त के हो खानु सबै हुनुनुनुहरू पेल्दो रहेछ नि त।
अँ त नि।
अब एकछिन हिँड्दै रमाइलो गर्नुपर्छ।
अनि रमाइलो त गर्नै पर्यो नि केटा।
गाउँतिर त म त अहिले यतिखेर त मजाले सुतेको थिएँ होला।
हो र कि?
हो नि।
कति भयो गाडीमा हिँडे?
गाडीमा त गाडीमा त्यस्तै 2 वर्ष
यहाँ 2 वर्ष त एक्सपिरियन्स भइहालेछ।
हजुर?
एक्सपिरियन्स भइहालेछ नि।
अब लाइसेन्स निकाल्न बाँकी छ।
ए चलाउन आउँछ?
आउँछ।
ए ल, हामीलाई ठिकै छ, गाडी आफ्नो हिसाबमा हिँडोस्, हामी आफ्नो हिसाबमा हिँड्छौँ होइन। के छ र हामीलाई?
के हतार छ?
ऊ त्यहीँ हो त्यो अन्त हामीलाई के हतार छ?
त्यहाँ पहिला गएर गोल्ड मेडल लिन्छ हामीलाई,
न केही लिन्छ। ओ
जान्छु जान्छु गाडीलाई
गाडी
जाउँ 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 जाउँ।
कहाँ हिँडेर गएर हुन्छ?
एउटा समात है, त्यो गेट सुक्रै जान्छ नि।
यो ठाउँले के भन्छ?
यो ठाउँलाई भन्छ मेन रोड भनेर भन्छ यहाँ।
अब मेन रोडको कुरा छोडिदिउँ होइन हामी।
पुलपुले भन्ने न, पुलपुले अरू खर्क
पुलपुले आरू खर्कमा आइयो। अब यहाँबाट बेहुला घरमा कति मिनटमा पुगिन्छ?
15 मिनट
15 मिनट ठ्याक्कै नाच्ने गीत गाउने तरिकाले।
रतौली भइरह तल।
रतौली पनि भयो। रतौली अझ?
कलाकार पनि अहन। कलाकार पनि अहन।
ओ my God. ल होइन, यहाँ एकछिन बाजा बजाउँ होइन, नाचौँ।
त्यसपछि हाम्रो नुवाकोट जिल्लामा बिहामा आइया हामी त है बेहुली लिएर आएको हो। हाम्रो नुवाकोटे बाजाले बबाल धमाका पिट्दैछन्, पानी पनि पर्दैछ। नुवाकोटे बाजाले धमाका पिट्दैछन्। कुन ठाउँमा आइएको छ थाहा छैन। पानी सिमसिमी परिसक्यो। अब रतौली पनि जानुपर्छ।
बरु हामी रतौली चाहिँ जानुपर्ने क्या है, अलि अगाडि बरु त्यही हो, अगाडि चाहिँ जाउँ बरु हामी रतौली चाहिँ हेर्छौँ बरु।
अब रतौली जाने हो। अब हामी अब अगाडि जाने। यो नुवाकोटको कुन गाउँ अरे यो?
यो आरु खर्क
आरु खड्कामा हामी चाहिँ यहाँ होइन जन्ती चाहिँ औँसी खड्कामा गयो, बेहुली लिएर चाहिँ आरु खड्कामा आइया। यस्तो छ, अँध्यारो भइसकेको छ। सनसेट गुड देखियो देख्नु गाइस। के को मन्दिर रहेछ यो, लेखा पनि रहन्छ, भर्खर बन्दै रहेछ। ओहो हावा चलेको, ओ my God, oh danger हावा चलो, डेन्जर हावा चलो। हो बाटो त यस्तो छ, बाख्रा बाख्रा पालेर छन्।
सारा संसार देखिन्छ यता देख्नु है।
हजुर ओहो कति राम्रो भ्यू देखेको है यो, घाम अस्ताउनु लागेको है।
हेर्नु ल,
कति पहिला कति खर्च गरेर बनायो होला। हामी फाइनल्ली चाहिँ बिहे घरमा आइपुगे जस्तो छ है।
बिहे घर
अझै नि सोध्नुपर्छ हामी होइन।
सोध्नु पर्दैन, अब यही हो।
अब यो साँच्चीकै हो त
हो
बिहे? आयो हो रहेछ, मैले चिनेँ।
खोइ तेल
के जर्किने तेल?
त्यो त नलाउने ज्वाइँ साहब, यसलाई जाने पहिला।
हजुर
ए पर्सिनु पर्छ?
ए यहाँ क्या मुनि
होइन एकछिन
अहिले ज्वाइँलाई समाज गर्नुपर्छ होइन, सबै गइसक्यो। अनि त्यसै गरेको यहाँ चाहिँ यहाँ त मान्छेले म यहाँ बसेर एउटा पनि चिन्दैन नि त।
ए यस्तो रहेछ नि त। कलाकारको भिडियो लिन पाइएन होइन। त्यसो नमस्ते।
भोक लागेको छ केटाहरूलाई, थाल थालै गइरहेको।
अनि लिन थालिसक्यो। ओ my God, अहिले हामी चाहिँ यता बेहुलाको घरमा आएर के खाँदै अरे हामीले? भात खाँदैछौँ। होइन भात भन्दैन नि यसलाई त, खसीको मासु
ह्यान्ड राइस।
खसी हो कि बोका हो?
खसी नै हो,
खसी नै हो। ल ठिकै छ, खसी भए त ठिकै छ बिचरा।
बाल्ले हुन्छ यो खसीलाई भित्र।
बस्न हो, बस्नु बस्ने हो, बस्नु त
खानु
खाइसक्यो।
छैन
गुरु, खाना खान गएछन् त्यहाँ तल, अब आउने बेला हुन लाग्यो।
अहिले हो त खाना खाना तल हामी सब
बाजे आफै पकाएर खानु पर्यो नि त गुरु, त्यही त।
माथिको चाबी के को लागि बाजे?
हजुर अब भित्राउने कामहरू बाँकी छ त अलिअलि।
ए मैले त्यही त भनिरहेको छु, अनि त्यही किन अड्किरहेको नि भन्दा त्यही भनेर।
बेहुलाको नाच्नु भइला छैन, बेहुलाले नजानु पर्ने हो।
चुरोट खाऊ न यार, त्यही भएर आमा
ए हामीलाई चाहिँ बेहुलालाई भनेर सुरो चोट लिएर
चुरोट हुँदैन मान्छेले होइन चुरोट
ल ल ल ल भने हामी
घेरेर घेरेर ए हामी
बेहुलै गाई पऱ्यो नि हाल्थ्यो नानी।
खान्छ भने त किन
यस्तो गरेर
बेहुलाको बेजत होला नि।
व्यवस्था अब
कहाँ गर्छु
एकछिनमा